कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो।
कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने। भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ।
धुलो त ऐना हेर्ने तपाईहरुकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ अनि ऐना देखाउने रास्वपालाई गाली गरेर हुन्छ त? भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला, जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ।
अहिले उठिरहेको बहुविवाहको विषय के हो? यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए?
महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला।
उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो। धेरै महिला सडकमै आइपुगे।
प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोस्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्।
मान्यज्यूहरूलाई आफ्ना कुराहरू नदोहोऱ्याइकन किन उठ्नु भएको छ, 2 मिनटभित्र आफ्नो कुराहरू राखिदिनको लागि म सर्वप्रथम मान्य असीम शाहलाई समय दिन्छु।
सम्मानीय सभामुख महोदय, केही दिन अघि प्रधानमन्त्रीज्यूले रास्वपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईहरुकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ अनि ऐना देखाउने रास्वपालाई गाली गरेर हुन्छ त? सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला, जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज श्रावण महिनाको अन्तिम सोमबार, ओम नमः शिवाय, भगवानको कृपाले सुक्खा तराईमा वर्षा भएको छ, किसानले राहत पाएका छन्। तर सरकारले राहत दिने सन्दर्भमा युरिया मल उपलब्ध गराउने असमर्थता देखाएको कुरा पनि सभामुख महोदयमा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो कुरा नउठाउँ भन्दा भन्दै पनि उठाउनु पर्ने कुरा आयो। समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। भिजिट भिसामा त सबै जान्छन्। श्रम मन्त्रालय जसको थुप्रै संयन्त्रहरूले मानवहरूलाई विदेशमा पठाउने गरेका छन्, जसमार्फत इमिग्रेसन पनि जोडियो जो गृह मन्त्रालय अन्तर्गत रहेको छ। त्यसरी हुँदाखेरि जब कुनै ठाउँमा कमी कमजोरी देखियो, सदनबाट 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट जब विरोध आयो अनि राप्रपा र रासोपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ। सम्मानीय सभामुख महोदय, हामी समाधान चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसके पछाडि त्यहाँको छानबिन कस्तो हुन्छ? त्यसै कारण न्यायिक आयोगको कुरा हामीले घरिघरि निकालिरहेका छौँ अथवा न्यायिक छानबिन समितिको कुरो निकालिरहेका छौँ। त्यो नहुँदाखेरि संसदीय छानबिन त अझ परै गयोस्। सम्मानीय सभामुख महोदय, राप्रपा र रासोपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्यहाँतिर प्रयास गरौँ र छानबिन नभएसम्म एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ। त्यो समाधान।
मान्य सदस्यहरूले सामूहिक विषयमा केही कुरा राख्नलाई समय माग गर्नुभएको छ। सम्बन्धित विषयमा केन्द्रित भएर यहाँहरूले राख्नेतिर म ध्यान आकृष्ट गराउन चाहन्छु र प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनट समय उपलब्ध गराइएको छ। सर्वप्रथम मान्य सदस्य ईश्वरी नेउपाने।
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो, यो कुरा मैले आफ्नो बचपनदेखि सुन्दै आएको छु। तर कृषिको विकास, कृषकको उत्थान अत्यावश्यक आवश्यकतालाई हामीले ध्यान दियौँ कि दिएनौँ? कृषकका समस्या समाधान गर्न पहल गऱ्यौँ कि गरेनौँ? जुनसुकै सरकार आओस्, कृषकलाई मौखिक आश्वासन बाँडेको बाँडै, तर व्यवहारमा किसानको जीवनमा हिजो र आजमा कुनै परिवर्तन आउन सकेको छैन। कृषि पेसाबाट नै पलायन हुँदैछन् कृषकहरू। 100 बोरा मल गोदाममा बिहानको 4 बजेदेखि सयौँ किसान लाइनमा छन्। अफिस नखुल्दैको यो दृश्य मैले कृषि मन्त्रीज्यूलाई पनि जानकारी होस् भनेर उहाँको मोबाइलमा पनि पठाएँ। गरेर खाने वातावरणसम्म भएन। बोर्डर पारीबाट एक बोरा मल दुःख गरेर ल्याउँदा नेपालमै दुःख पाउँछौँ। सरकारले सस्तोमा मल दिँदैन, सरकारले मल सहुलियतमा मल दिँदैन। किसानले 2 वर्ष अगाडि हिउँदे खेती गरेर बेचेको 3500मा बेचेको धान अहिले 2500मा बेच्नु पर्यो। बर्सातमा राहतमा ठाउँ पाउँदैन, सरकारले धान खरिद गरिदिँदैन, त्यो धान सुकाउने मेसिन राख्ने गोदाम बनाउन सक्दैन, सस्तोमा बेच्नुपर्ने बाध्यता छ। बाढ आउँदा त्यहाँका किसानका आली बाली घरभित्र र बाहिर सबै बगाउँछ, राहत स्वरूप चिउरा र चाउचाउ लिएर सरकार पुग्छ। यो नियमित प्रक्रिया जस्तै भएको छ। किसानलाई बाढ आउँदा चिउरा र चाउचाउ होइन, यस्तो क्षेत्रमा वैकल्पिक योजनासहित कृषि र कृषकको उत्थानको लागि प्याकेज र योजनाको व्यवस्था गरियोस् ताकि सरकार किसानको साथमा छ भन्ने अनुभूति किसानले गर्न सकुन्। सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य सुनिता बराल, 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, केही दिन यता विभिन्न सञ्चार माध्यममा र विभिन्न समुदाय, संस्था र व्यक्तिहरूका विषय बनिरहेको एउटा विषयमा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण भएको विषय जानकारी गराउनका लागि उपस्थित भएकी छु। अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूतिसहित म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै के स्मरण गराउन चाहन्छु भने आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रूपा सोसी चौधरी 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यो जुन खबर आइराखेको छ साँचो नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यो कहिले पनि सत्य साबित नहोस्। र मलाई त्यो समाचार बाहिर आइरहँदा मलाई यस्तो अनुभूति किन भइरहेको छ सभामुख महोदय कि सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उड्याउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ। र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोज्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले तराई मधेस क्षेत्रलाई विपद क्षेत्र, सङ्कट क्षेत्र घोषणा गरे पनि त्यस पश्चात म आफ्नो निर्वाचन क्षेत्रमा भिजिट गर्न पुगेको थिएँ र 13 गते दिनको 12 बजे आफ्नै निवास सर्लाही 1बाट प्रहरीको वर्दीमा स्थानीय महिलाहरू आई मलाई नियन्त्रणमा लिई स्थानीय त्यहाँको परम्परा अनुसार त्यो गाउँको अगुवाहरू भरभलादमीहरूलाई नियन्त्रणमा लिएर हलो जोत्न लाग्यो भने पानी पर्छ भन्ने चाहिँ किंवदन्ती रहे अनुसार चाहिँ मलाई त्यस्तो चाहिँ गर्न लागिएको हो र त्यस पश्चात पनि तत्कालै चाहिँ पानी परेन र प्रकृतिले त ठग्यो ठग्यो, सरकारले पनि हालसम्म त तराई मधेसको जनताहरूलाई चाहिँ ठगिरहेको छ। तत्कालै कुनै पनि राहतको प्याकेजहरू चाहिँ घोषणा गरिएको छैन। हालसम्म कुनै पनि त्यहाँको चाहिँ बोर्डिङ डिप ट्युबवेलहरू र विद्युतको लाइन, विद्युतको ट्रान्समिटरहरूको तत्काल व्यवस्था गरिएको छैन। मैले भिजिट गर्दाखेरि त्यहाँ चाहिँ थुप्रै पुराना डिप ट्युबवेलहरू, बोर्डिङहरू पुराना, जसमा चाहिँ 40 लाख 50 लाख खर्च भइसकेको त्यहाँ चाहिँ बिग्रेर बसेका छन्। त्यहाँको चाहिँ समरसेल बिग्रेको, विद्युतको लाइन बिग्रेको, त्यहाँको उपभोक्ताहरूले बिजुलीको पैसा तिर्न नसकेर।
मान्य सदस्य रन्जु कुमारी झा 2 मिनटभित्र आफ्नो कुरा सक्नुहोला।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री तुर्कमेनिस्तानको यात्रा हिजोदेखि सुरु गर्नुभएछ। उहाँको यात्रा सफल र शुभ होस्। किसानहरूको पीडा, कमजोर आर्थिक अवस्था र खेतीप्रतिको घट्दो आस्था, यो कति गम्भीर विषय हो सभामुख महोदय। यो गम्भीर विषयलाई समयमा नै सम्बोधन भएन भने हाम्रो सम्पूर्ण कृषि प्रणाली नै धरापमा पर्नेछ सभामुख महोदय, र परिराखेको अवस्था पनि छ। यो समस्या अब कुनै व्यक्ति अथवा कुनै प्रदेशको नभएर सम्पूर्ण देश र देशवासीको भविष्यको सवाल हो सभामुख महोदय। किनभने अन्नको भण्डार मधेस तराई, तर अन्नको भण्डार नै सुक्खा क्षेत्र घोषणा सरकारले गरिसकेका छ र जतिसुकै सुक्खा क्षेत्र घोषणा गरे तापनि अवस्था अहिले पनि गम्भीर छ सभामुख महोदय। केही हदमा हिजो अस्तिदेखि पानी त पर्न लागेको छ, तर त्यो पानीले फाटेको धरतीमा जुन पानी गएछ त्यसले तलै गएछ पानी, अहिले माथिसम्म पुग्नै सकेको अवस्था छैन सभामुख महोदय। तराई मधेसका इनार, चापाकल लगायतका पानीका मुहानहरू सुक्दै गइरहेका छन्। पानी बिना खेतबारी मात्र होइन सभामुख महोदय, खाना पकाउने खाने पानी समेतको उपलब्ध भइराखेको अवस्था छैन। खाने पानी नभएको व्यक्तिहरू कसरी बाँचिराखेका छ, यो एउटा कल्पनाको विषय हो सभामुख महोदय। तर अब हामी तराई मधेसलाई सुक्खा क्षेत्र मात्रै घोषणा गरेर पुगेन सभामुख महोदय। यसका लागि दीर्घकालीन समस्या समाधान गर्नको लागि चुरे बचाउनु पर्नेछ। चुरे राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हाम्रो देशमा लगभग 10 वर्ष 15 वर्ष अगाडिदेखि सञ्चालनमा छ, तर पनि चुरेको अवस्था दयनीय छ सभामुख महोदय। त्यसकारण चुरे बचाउनु पर्यो। कमला मेरी डाइभर्सनलाई छिटोभन्दा छिटो सञ्चालनमा काम छिटो पुरा गरेर सञ्चालनमा अगाडि बढाउनु पर्यो, जसले गर्दा तराईको जनजीवन र तराईमा अन्नको भण्डार फेरि पनि हामी हरियाली हेर्न सक्नेछौँ सभामुख महोदय।
अब मान्य सदस्य रमा कोइराला पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि नेपालको छापामा यो बहुविवाह सम्बन्धी कुराहरू एकदम व्यापक रूपमा आइरहेछ। सामाजिक सञ्जाल पनि छपक्कै छापेको छ यसले। हुन त मैले मान्य मन्त्रीज्यूसँग अघि बसेर कुरा पनि गरेँ, यो किन यस्तो खालको ऐन आइरहेछ मान्य मन्त्रीज्यू भनेर, यो हुँदै होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँको सचिवले कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे। पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ। त्यसैले म यहाँ मेरो अगाडि मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, यसको सम्बन्धमा मान्य मन्त्रीज्यूले सबै जनतालाई चित्त बुझ्ने गरी जवाब दिइदिनु हुन विशेष आग्रह गर्न चाहन्छु। मेरो दोस्रो विषय छ, हिजो रातिको पानीले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ चुनदेवीमा चाहिँ केही घरहरू डुबानमा परेका छन् र त्यो घरमा राखेको सामग्रीहरू बिग्रिने अवस्थामा पुगेका छन्। त्यो कारण के रहेछ भने माथिदेखि बगेर आएको पानी जहाँ चुनदेवीमाबाट चाहिँ पानी निकास हुने क्रममा त्यहाँ एकदमै सानो पाइप राखिएको रहेछ। त्यो सानो पाइपको कारणले गर्दा निकास नहुँदाखेरि डुबान हुँदो रहेछ। अब वर्षा सुरु भएको छ, त्यो समयमा नै त्यो पाइप चाहिँ ठुलो राखेर पानीको निकास गर्ने व्यवस्था सम्बन्धित निकायले गरिदियोस् भन्ने कुरा आग्रह गर्नको लागि मैले सम्माननीय सभामुखज्यूसँग समय लिएको हुँ। समयको लागि हार्दिक धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य ज्वाला कुमारी शाह 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा केन्द्रमा वीर अस्पताल जस्तो केन्द्रीय अस्पतालमा 6-6 महिना भन्दा बढी समयसम्म डाक्टरहरू भोलन्टियरको रूपमा अवैधानिक रूपमा काम गर्दै आइरहेको छ बिना तलबको रूपमा।
र आकस्मिक विभागमा पनि हेर्दा धेरैजसो भोलन्टियर चिकित्सकबाट चल्दै आइरहेको छ। देशको भन्दा ठुलो गरिबको अस्पतालमा भोलन्टियरबाट चल्नु कति जायज हो सम्माननीय सभामुख महोदय? जसले गर्दा धेरै चिकित्सकहरू विदेश पलायन भइरहेका छन्। केही न केही गरी सम्माननीय सभामुख महोदय सम्बोधन गरिनुपर्छ। 25 वर्षभन्दा बढी भइसकेको छ, दरबन्दी थपेको छैन र त्यहाँ अपरेसन एन्ड मेन्टेनेन्स सर्वे पनि भइ नसकेको अवस्था छ। यसलाई सिरियस ढङ्गले सम्माननीय सभामुख मार्फत म यो ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो घर, हाम्रो जमिन, हाम्रो भविष्य एउटा ठुलो सङ्कटमा परेको छ, जसमा मधेस तराई सबैभन्दा ठुलो सङ्कटको भुमरीमा फसेको छ, जहाँ कि हामीले हेर्छौँ इनार, नहर र भूमिगत पानीका मुहानहरू धेरै सुक्दै गइरहेको छ। सरकारले 3 महिना सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि मलाई लाग्छ, मैले बुझेअनुसार कम्तीमा दीर्घकालीन रूपमा इनार, नहर, नदी लगायतका हामी यो विषयहरूलाई सबभन्दा बढी ध्यान दिएर सरकारले सबभन्दा बढी बजेट छुट्याएर सबैभन्दा व्यवस्थित गर्ने गरी र यसैबाट नहर, इनार लगायतका जो भूमिगत सिँचाइहरूबाट जुन खालको यो विषयहरू छ यसलाई हामी व्यवस्थापन गर्नको लागि म सम्माननीय सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु। र यो विषयमा अहिले अघि नै उठिसकेको छ, पानी पर्दाखेरि पनि पानीको जो थोपा नपर्दै जमिन अझ सुखिरहेको अवस्था छ। हिजोदेखि पानी परिरहेछ, तर जुन हिसाबले पानी पर्नुपर्ने पानी आकाशको भरमा त्यहाँ किसानहरू अझ बाँच्ने अवस्था नाजुक भइरहेको छ। त्यो जीविकोपार्जनको लागि पनि सरकारले एकदम गम्भीरताको साथ ध्यान दिनु।
माननीय सदस्य रामकुमार राई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
आज झन्डै 70 दिनदेखि यस संसदमा राप्रपा र रासोपा दुईटा पार्टीले संसद अवरुद्ध गर्दै आएका छन् र संसदमा अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन् र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस् र यसमा नेपाली काङ्ग्रेसको गम्भीर।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, हामी अहिले यो सम्मानित सदनमा छौँ। वर्षा छ, जताततै जनताहरू समस्यै समस्यामा छन्। कतै हामी नकारात्मक कुरामा मात्रै ध्यान दिइरहेका छौँ कि जनताका समस्यामा केन्द्रित छौँ भन्ने कुरामा पनि ध्यान दिन म अनुरोध गर्दछु। सभामुखको महोदयको अनुमतिले म तिनै तहका सरकारका सरोकारवाला निकायलाई विशेष अनुरोध र ध्यान आकर्षण गराउन चाहन्छु। सन्दर्भ बाँदर र बँदेलको। अहिले किसानहरू पुरपुरोमा हात लगाएर वर्षभरिको खेती खान नपाएर पुरपुरोमा हात लगाएर बसिरहेको अवस्था छ। यस्तो अवस्थामा अहिले किसानहरू कतै मोल छैन, कतै पानी छैन, कतै डुबेको छ, कतै पहिरो गएको छ। यस्तो अवस्थामा हामी जनताका समस्या उठान गर्नुभन्दा पनि एकले अर्कालाई हिलो छ्याप्ने वातावरण मेटेर हामी अगाडि जान चाहन्छु। मैले थुप्रै थुप्रै देशभरिका समस्याहरू छन्, खास गरी अर्घाखाँचीका 6वटै पालिकामा किसानहरू पुरपुरो छोपेर बसेको अवस्था छ। पालिकाले कहीँ कतै दुई चारजना हेरालुको व्यवस्था।